आजका मितिसम्म 34 वर्षसम्म जसले तपाईहरुलाई झुक्क्याए, एक पटक मात्र एक पटक तिनीहरूलाई झुक्क्याउन सकियो भने फेरि देशले कहिल्यै झुक्किनु पर्दैन। नेपालको संसद यसपटक घन्टीले मात्र भरियोस् भन्ने हाम्रो योजना छ। हामी नेताको भागभण्डा होइन, नेताको भविष्य हेरेर होइन, देश र जनताको भविष्य हेरेर नयाँ साथीहरू एक ठाउँमा आएका छौँ। अब जनता एक ठाउँमा आउन्, यो इतिहास बदल्न कसैले रोक्न सक्दैन। इतिहासले दिएको यो अवसर खेर जान हुँदैन र कलिला भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान हुँदैन। अघिल्लो पटक यो ठाउँले दिल खोलेर ऐतिहासिक मतदान गरेको थियो। राजन गौतमजी यही हुनुहुन्छ, मलाई विश्वास छ। हिजो छुटेका साथीहरूले पनि यसपटक चाहिँ घन्टीमै मतदान गर्नुहुन्छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। म खालि तपाईँलाई सम्झाउनको निमित्त, रिमाइन्ड गर्नको निमित्त कहिलेकाहीँ आइरहन्छु। हामी विभिन्न ठाउँमा जानेछौँ। यो जागरणले आफ्नो हातले यो देशको इतिहास लेख्नुपर्छ। कसले जित्ने कसले हार्ने कुरा होइन, यो देश र आउँदै गरेको सिङ्गो पुस्ताले जित्ने लडाइँ हो। यसमा कसैले हात नकमाउनु होला। यो चुनावी भाषण होइन, चुनावी सभा होइन। बाटोमा जाँदै गर्दा तपाईँहरूसँग एकपटक बाटो नकाटी जानको लागि म यहाँ उपस्थित भएको छु। तपाईँहरूको अनुहारमा जुन आशा देखिएको छ, यो देशले इतिहासमा यति धेरै आशा कहिले पनि गरेको थिएन। हामी नेताको भागभण्डा होइन, नेताको भविष्य हेरेर होइन, देश र जनताको भविष्य हेरेर नयाँ साथीहरू एक ठाउँमा आएका छौँ। अब जनता एक ठाउँमा आउन्, यो इतिहास बदल्न कसैले रोक्न सक्दैन।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
मलाई थाहा छ यहाँ प्रश्नहरू धेरै आउनेछन्। वर्षौंदेखि सत्ताको हालीमुहालीमा गरेका राजनीतिक दलहरू केही अत्तालिन सक्छन् र गलत सूचनाहरू प्रवाह गरेर तपाईँलाई भ्रममा पार्न सक्छन्। झुक्किनुसम्म झुकिएका जनता अब फेरि झुकिन्छन् भन्ने उनीहरूलाई लागेको छ। अब उनीहरूलाई झुक्क्याउने काम तपाईँहरूको हो। आजका मितिसम्म 34 वर्षसम्म जसले तपाईँहरूलाई झुक्क्याए, एक पटक मात्र एक पटक तिनीहरूलाई झुक्क्याउन सकियो भने फेरि देशले कहिल्यै झुक्किनु पर्दैन। यो परिवर्तन खेर जान हुँदैन, इतिहासले दिएको यो अवसर खेर जान हुँदैन र कलिला भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान हुँदैन। म यति बताउन चाहन्छु, चुनावी सभामा यहाँहरूसँग भेट हुन्छ होला र अघिल्लो पटक यो ठाउँले दिल खोलेर ऐतिहासिक मतदान गरेको थियो। राजन गौतमजी यही हुनुहुन्छ, मलाई विश्वास छ। हिजो छुटेका साथीहरूले पनि यसपटक चाहिँ घन्टीमै मतदान गर्नुहुन्छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। म खालि तपाईँलाई सम्झाउनको निमित्त, रिमाइन्ड गर्नको निमित्त कहिलेकाहीँ आइरहन्छु। हामी विभिन्न ठाउँमा जानेछौँ। मलाई हरेक ठाउँका गल्ली गल्ली, चोक चोक, घर घर, चिया चौतारो सबैतिर गएर जनतालाई आफ्ना कुराहरू राख्न मन छ। तर यसपटक हामीले दूर दराजमा उठेका हरेक घन्टी वाहकलाई जिताउनु पर्नेछ। नेपालको संसद यसपटक घन्टीले मात्र भरियोस् भन्ने हाम्रो योजना छ। हामी तपाईँको साथ यसका लागि चाहन्छौँ। इतिहासले दिएको यो अवसरलाई तपाईँ हामीले सदुपयोग गर्नेछौँ। यो साथ, यो माया, यो विश्वास, यो निरन्तरको साथका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वृद्धदेखि बालबालिकासम्म मात्र होइन, यो देशमा अब जन्मनेहरूको भविष्य पनि सुन्दर बनाउने जिम्मा लिनका लागि हामी प्रतिबद्ध भएर राजनीतिमा आएका छौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि आशा गर्दछु। सबको जय होस्, जय घन्टी, जय घन्टी, यो देशको जय होस्।
खाली गरिदिनु त, गाडी अगाडि ल्याउने हो। आमाहरू बग्न सक्यो, वृद्ध आमाहरू। बहिनी छोडिदिनु त।
दर्शक महानुभावहरू, यतिखेर हामी गैंडाकोटमा छौँ। यो गैंडाकोटको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ गैंडाकोटमा हजारौँ शुभचिन्तकहरूले यतिखेर रवि लामिछाने I I भन्ने नारा लगाइरहेका छन्। दर्शक महानुभाव, अहिले त यो चोकलाई पनि जेनजी चोक भनेर नामाकरण गरेको छ पछिल्लो समय। त्यही चोकमा हुनुहुन्छ अहिले रवि लामिछाने। यतिखेर उहाँलाई शुभचिन्तकहरूले यतिखेर उहाँको गाडी रोक्नु भएको छ र उहाँलाई एउटा सम्बोधन गरेर मात्र जानु होला भनेर उहाँहरूले भनिरहनु भएको अवस्थामा हामीहरू यो दृश्य देखाइरहेका छौँ गैंडाकोटको जेनजी चोकबाट।
हामी तपाईँको साथ यसका लागि चाहन्छौँ। इतिहासले दिएको यो अवसरलाई तपाईँ हामीले सदुपयोग गर्नेछौँ। यो साथ, यो माया, यो विश्वास, यो निरन्तरको साथका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वृद्धदेखि बालबालिकासम्म मात्र होइन, यो देशमा अब जन्मनेहरूको भविष्य पनि सुन्दर बनाउने जिम्मा लिनका लागि हामी प्रतिबद्ध भएर राजनीतिमा आएका छौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँहरूसित भेट्नेछु। सबको जय होस्, जय घन्टी, जय घन्टी, यो देशको जय होस्।
खाली गरिदिनु त, गाडी अगाडि ल्याउने हो। आमाहरू बल छ क्या, वृद्ध आमाहरू। बहिनी छोडिदिनु त।
दर्शक महानुभावहरू, यतिखेर हामी गैंडाकोटमा छौँ। यो गैंडाकोटको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ गैंडाकोटमा हजारौँ शुभचिन्तकहरूले यतिखेर रवि लामिछाने I I भन्ने नारा लगाइरहेका छन्। दर्शक महानुभावहरू, अहिले त यो चोकलाई पनि जेनजी चोक भनेर नामाकरण गरेको छ पछिल्लो समय। त्यही चोकमा हुनुहुन्छ अहिले रवि लामिछाने। यतिखेर उहाँलाई शुभचिन्तकहरूले यतिखेर उहाँको गाडी रोक्नु भएको छ र उहाँलाई एउटा सम्बोधन गरेर मात्र जानु होला भनेर उहाँहरूले भनिरहनु भएको अवस्थामा हामीहरू यो दृश्य देखाइरहेका छौँ गैंडाकोटको जेनजी चोकबाट। ल अघि जाऊँ ल एकछिन।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।